जय मसीह सबैजनालाई। प्रभु येशू ख्रीष्टको महिमित उच्च नाममा सबैजनालाई प्रेमी जयमसीह।
जयमसीह।
सबै जिउँदो पानीका प्रेमीहरू, बुवा आमा, बडाबडी, बाजे बजै अनि दाजु भाउजू, भाइ बहिनी है, अनि सबै प्रभु येशू ख्रीष्टका बहुमूल्य रगतले किन्नुभयो, अमूल्य रगतले किन्नुभएका सम्पूर्ण प्रेमीजनहरूलाई, देश विदेशमा छरिरहनुभएका सम्पूर्णलाई हृदयदेखि धन्यवाद सहित जय मसीह टक्राउन चाहन्छु। तपाईँहरूको प्रार्थनाको उत्तरमा आज फेरि हामीलाई यो जिउँदो पानी लिइकन आउने मौका प्रभुले हामीलाई दिनुभयो, यसका लागि प्रभुलाई धन्यवाद दिन्छौँ। अब यसरी आज हामी जिउँदो पानी 31औँ भङ्गालो हामी लिएर आएका छौँ। अनि पढ्नुभन्दा अगाडि हामी सधैँ जसो जो तपाईँहरूलाई सूचना दिइरहेका छौँ, जिउँदो पानी अनलाइनमा लन्च भइसकेको छ। अब तपाईँले जिउँदो पानी पढ्न हुँदै तपाईँले पासवर्ड, युजर आइडीको आवश्यकता पर्छ। यसको लागि तपाईँहरूले सब्सक्राइब गरेको हुनुपर्छ अनि रिन्यू गरेको हुनुपर्छ। अनि त्यो सब्सक्राइब रिन्यू गरिसकेर पनि तपाईँहरूले आफ्नो नम्बर चाहिँ हामीलाई उपलब्ध गराउनुपर्छ, अथवा तपाईँको मण्डलीको, तपाईँको देशको एकजना प्रतिनिधिको नम्बर हामीलाई उपलब्ध गराउनु भए हामी तपाईँहरूलाई यो जिउँदो पानीको पासवर्डहरू सेयर गर्नेछौँ। अनि ताकि तपाईँहरू जतिजना सदस्य हुनुहुन्छ उहाँलाई तपाईँले पनि पास गर्न सक्नुहुन्छ है। यो जिउँदो पानी सब्सक्राइबको लागि अहिले अनलाइन मात्र भएको कारणले गर्दा 200 रुपियाँ, नेपाली रुपिस 200 रुपियाँ पर्छ है। तपाईँ चाहिँ जुनै देशबाट भए तापनि त्यसलाई कन्भर्ट गरेर तपाईँले आफ्नो जिउँदो पानीको लागि सदस्यता लिन सक्नुहुन्छ। अनि यो लिँदा हुँदै तपाईँले अब थोरै पठाउनलाई गाह्रो पऱ्यो भने तपाईँले 2 साल, 3 साल, 4 सालको लागि पनि एकैचोटि सब्सक्राइब गर्न सक्नुहुन्छ है। हुन्छ, अब हामी सहायताको लागि प्रार्थना गरौँ। आज रोजी छ जिउँदो पानी पढ्नको लागि, तपाईँले लागि पनि प्रार्थनामा याद गर्नुहोस् है त। हुन्छ, प्रार्थना गरौँ। विश्वासयोग्य धर्मी अत्यन्त करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँको महान प्रेम हामीप्रति भयो, हामीलाई दिनभर समयमा तपाईँले सहायता गर्नुभयो, सुरक्षा गर्नुभयो। हाम्रो कामहरूमा, हाम्रो यात्राहरूमा तपाईँ असल गोठालो भइकन हाम्रो ढाल किल्ला अनि हाम्रो आज प्रभु अडिग किल्ला, हाम्रो रक्षक भइकन हाम्रो खुट्टालाई चिप्लोदेखि बचाउनु भयो। हरेक परिस्थिति, हरेक समयसम्म तपाईँ हाम्रो साथमा रहिकन, आज इमानुएल परमेश्वर मत्ती 1:23 हाम्रो साथमा रहिकन आज हाम्रो देखरेख, सुरक्षा सबै कुरामा सहायता मात्र गर्नुभएको लागि धन्यवाद दिन्छौँ। यसरी हामीलाई यो साँझको समयमा तपाईँ ल्याउनु भएको छ। साँझ समयमा आइकन तपाईँको आज प्रभु यो तपाईँको नाउँमा, तपाईँको उपस्थितिमा, तपाईँको पवित्र लोकहरूको साथमा रहिकन यो जिउँदो पानी आज यो अनलाइन पाठ गर्नुको निम्ति तपाईँले हामीलाई यसको ल्याउनु भएको छ। तपाईँले हामीलाई सहायता गर्नुहोस्, आफ्नो बहुमूल्य रगतले आज हामीलाई धुनुहोस्, शुद्ध पवित्र गर्नुहोस्। ठिक शब्दहरू उच्चारण गर्नुमा, गर्नुमा तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्, तपाईँको छोरीलाई सहायता गर्नुहोस्। यो पढाइद्वारा तपाईँको छोराछोरीहरू संसारभरि छरिरहेका छन्, लकडाउनमा बितिरहेका छन्, यहाँहरूलाई पनि आज यो जिउँदो पानी एउटा प्रभु आशाको कारण, सान्त्वनाको कारण, आज प्रभु एउटा शान्तिको कारण, अनि एउटा आज प्रभु अनि तपाईँको छोराछोरी तपाईँ कहाँ नजिक आउने कारण भएका हुन्। कृषि हृदयहरू तृप्ति मात्र तपाईँले गर्नुहोस्, प्रार्थना तपाईँसँग चढाउँछौँ। आज तपाईँको सुन्ने तपाईँको छोराछोरीलाई पनि तपाईँ अनुग्रह गर्नुहोस्, प्रार्थना छ। अनि इन्टरनेटको माध्यमबाट आज यो जो भइरहेको छ, इन्टरनेटमा पनि तपाईँको दया अनुग्रह चाहन्छौँ। कुनै दुष्ट प्रभावदेखि तपाईँले बचाउनुहोस्। तपाईँले नै तपाईँको छोरीलाई पढ्नमा दया अनुग्रह गर्नुहोस्, आशिष मात्र दिने गाउँछु प्रार्थना गर्दै हामी जानेछौँ। हामीलाई यो सुन्नमा तपाईँको सहायता मात्र गर्ने गाउँछौँ प्रार्थना गर्दै धन्यवाद। छोटो बिन्ती अनि प्रार्थना प्रभु येशू मसीहको नाममा राख्छु पिता, सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्।
आमेन।
हुन्छ, ल अब यता।
सबैलाई, सबै प्रेमी जनहरूमा सबैलाई जय मसीह। अनि मलाई प्रार्थनामा याद गरिदिनुहोस् है सबैजनाले। अब जिउँदो पानी पढ्नु लागिरहेको छु। तपाईँ प्रार्थनाको लागि पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। जय मसीह। अनि यसको नाम चाहिँ सङ्गति प्रतिवेदन सुरेन राई नाम्चीबाट रहेछ। आत्मिक जोप्पा रङ्गेलीका आशिष रहेछ है शीर्षक चाहिँ। अनि येशूको नाममा परिवारबाट त्यागिएकाहरूका निम्ति सान्त्वनाको घर।
रोगीहरूका निम्ति प्रार्थना र उपचारको स्वास्थ्य केन्द्र, परिवारमा कलहहरू हुँदा आत्मिक न्यायालय, शिक्षा चाहनेहरूका निम्ति सत्य र ज्ञानवर्धक पाठशाला। यस्तै थुप्रै थुप्रै अवस्था र स्थितिमा पनि खुइ नकाडी आफ्नो विश्वासयोग्यता र धैर्यतालाई कायम राख्दै हर्षसहित 25औं वर्षगाँठको आत्मिक उत्साह मनमा लिएर आइपुगेको एउटा सानो र सुन्दर मण्डली हो जोप्पा रङ्गेली। 25 वर्ष पुग्यो भन्नु जति सजिलो र सरल छ, त्योभन्दा चौपटै गाह्रो र अप्ठ्यारो होला त्यस समयहरू र वर्षहरूभित्र छिपिँदै निसासिँदै निन्दा विरोध र अनेकन सतावटका खाँदहरू तरेर जानु। दुष्टतापूर्ण संसारमा पापका भस्मे फाँड्दै परमेश्वरको जीवित बिरुवा रूपी वचन छर्न यसै सजिलो थिएन होला ती अग्रदूतहरूलाई त्यस मिरमिरेमा। यसरी इतिहासको दस्तावेज पल्टाउँदा कर्मसहितको विश्वास बोकेर प्रभुमा सुत्नेहरू फेरि एकपल्ट पुनर्जीवित भई हाम्रो जिज्ञासालाई शान्त गराउन आइदिन्छन्। समय अवश्य आउनेछन् जसले आँसुसहित वचन छरेर मेहनत गरेर बढाए हुर्काए ती आशिषका हकदारहरू हर्षसहित इनाम लिन उहाँको सामु उपस्थित हुनेछन्। यसरी पूर्वजहरूले दुःख गरेर राखिदिएकोले गत जनवरी महिना 2008 को मध्यतिर आत्मिक सङ्गति गर्ने मौका मिल्यो, जहाँबाट धेरै प्रभुका लोकहरूलाई उत्साहमय आशिष अनुभव भएको छ। अनुयायी भएर दौड पुरा गर्दै जाँदा आत्मिक जीवन फस्टाउन नदिने यस्ता थुप्रै कारणहरूमध्ये एउटा चाहिँ लुका 21:34-35 पदहरूमा उल्लेख गरिएको छ, जसले हाम्रो दैनिक जीवनमा नकारात्मक काम गर्दछ, जहाँ लेखिएको पाइन्छ कि वाक्का बक्का पार्ने अचाक्लीपन, मतवालापन र यस जीवनको फिक्रीहरूले तिमीहरूको हृदयलाई दबाउलान् र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला। यस्तै अर्को एउटा पद प्रकाशित वाक्य 3:8, मेरा वचन पालन गरेका छौ र मेरो नाम इन्कार गरेका छैनौ। आजको आधुनिक विश्वासी जीवनमा यी पदहरूको रहस्यमय खुलासा हुनु एकदमै खाँचो देखिएको छ। परमेश्वरको यस वचनले हाम्रो वास्तविक दशालाई देखाइदिएको मानिलिनु पनि एउटा ओखती झैँ हो। अब यसलाई एउटा एउटा गरी हेरौँ। अचाक्लीपन चाहिएको भन्दा बढ्ता हुने विषयलाई अचाक्लीपन हो भनी भन्न सकिन्छ। यो विशेष हाम्रो आत्मिक जीवनको लागि अति जोखिमपूर्ण हुन्छ। आर्थिक प्रशस्तले मान्छेलाई कहीँ न कहीँ नियन्त्रणदेखि बाहिर गराउँछ र हुकुमतका भाव उत्पन्न गराई अरूलाई हेयको दृष्टिले हेर्ने तुल्याउँछ। मान्छेको वर्ग नाप्ने एउटा यन्त्र नै बन्न पुगिसकेको कुरा पत्याउन त्यति गाह्रो पर्दैन। संसारमा प्रशस्तता एउटा मालिकपन पनि हो, जसले एउटा निर्धन मानिससित एकैसाथ हिँड्न गाह्रो पर्छ। यस्तै एउटा घटना लुका 16 अध्यायमा पढ्नुपर्छ, जसले प्रशस्तै धन सम्पत्तिको कारण परमेश्वरको राज्य र उहाँको अनुग्रहलाई थाहा पाउन सकेन। फलस्वरूप उनको भाग नरक बन्यो। मेरो विचारले स्थान पाओस्, मेरो सल्लाहले मान्यता पाओस् भनी पठाउँदा आजका मण्डलीहरू बिसन्चो भएका छन्। सोझो र इमान्दार गरिबहरू सरल विश्वास बोकेर खाँचो र अपुगकै कारण परमेश्वरसँग सम्पर्क टुटाउँदैनन्। यस्तै निर्बलहरू उहाँको काममा अग्रसर बनी मण्डलीका मेरुदण्ड सरह सक्रिय रहेको कुरा असत्य होइन। यी दिनहरूमा हाम्रो आत्मिक दौडमा धनको बलभन्दा मनको बल ठुलो हुनुपर्ने आवश्यकता देखिएको छ। अचाक्लीपनले हाम्रो लगनशीलतामा कुनै बाधा नपरोस्। दासत्वको घरबाट निकालेर ल्याउने परमेश्वरलाई नभुलाउँ। व्यवस्था 6:12। मतवालापन। व्यवस्था अर्थात् अत्तो नपत्तोको अवस्थालाई मतवालीपन भनिन्छ। मतवालाका कामहरू चाहिँ केवल फोस्रो धाक र फ्वाक मात्रै हुन्। भावनामा थुप्रै उपलब्धिहरू थुपारे तापनि व्यर्थमा शून्य हात लाग्छ। सम्पूर्ण इन्द्रिय निष्क्रिय बनाई होस हवस गुमाइसकेकाहरूबाट समाज र देशले पनि केही वास्ता र आस्था राख्दैनन्। एउटा दासत्व एवं कमरापनको आश्रय लिने ओढाको नाम हो मतवालापन। एउटा आत्मिक मान्छेमा पनि सांसारिक अभिलाषाले बास गर्दछ भने त्यो मतवालापनको जिउँदो नमुना हो, जसको कारण हामी बिना ज्यालाको कमरापनमा जाकिन्छौँ। हामीलाई राम्ररी थाहा छ कि सिम्सोन एउटा नाजरी मान्छे जसलाई परमेश्वरले विशेष कामका निम्ति नियुक्त गरेका थिए। उनी स्त्री लम्पट चरित्र भएको कारण आफूले चाहना गरेकोलाई आफ्नो बनाउन भएभरको बल खर्च गर्दथे। अभिलाषा साह्रै सुन्दर र मन लोभ्याउने भई आउँदा बताउन नहुने गुप्त कुराहरू कमरापनले उगाल्दो रहेछ। आफूलाई जुनसुकै आक्रमणबाट पनि जोगाउन सक्ने उपाय खेरो गयो। अब जब आफूमा भएको चेतना दलिलाको काखमा सम्झौता गरेर बेची पठाए, पापसँग खेलाइची गर्ने पाप पासो र फन्दा बन्यो, जसको कारण छुटकाराको निश्चयता कल्पना मात्र बन्न पुग्यो। यसरी परमेश्वरको सामर्थ्य मान्छे अभिलाषाद्वारा खिचिएर मृत्युमा पर्नु पर्यो। आत्मामा हिँड्दा हिँड्दै हामी पनि शरीरको विभिन्न माग र अभिलाषाले ग्रस्त भएका छौँ भने यो सिम्सनको नोक्सानी र हारको कथा एउटा मतवालापनको शिक्षा बनोस्। जीवनको फिक्री। मानिस पापमा जन्मेको कारण फिक्री रहित जीवन बिताउन असम्भव हुन्छ। यसै कारण पनि प्रभुले आफ्नो जनहरूलाई सबै फिक्री उहाँमाथि राखिदिने सल्लाह दिँदै बरु म तिम्रो फिक्री गर्नेछु भन्नुहुन्छ। पत्रुस 5:7। मानव शरीरमा विभिन्न रोगहरू भित्राउने र मान्छेको आयुलाई कम गर्ने एउटा नकारात्मक योगदान चिन्ता र फिक्रीले पुर्याएको छ। के धनी के गरिब सबै परिवारमा चिन्ता र फिक्रीले पुर्याएको छ। के धनी के गरिब सबै परिवारमा यो रोग छ्याप्ती फैलिएको पाइन्छ र मान्छेको चाहना एवं अभिलाषा नै चिन्ता र फिक्री जन्माउने मूल स्रोतहरू हुन् भनेर भन्न सकिन्छ। बितेका समयहरूलाई केलाउँदा मानिसमा सन्तुष्टि नै पाइन्थ्यो, यद्यपि उनीहरूको जीवन दुःख र अपुगमय हुन्थ्यो। तर अहिलेको समय प्रशस्त र बन्दोबस्त भएको तापनि मान्छेको चिन्ता घटेको छैन, बरु बढेर गएको पाइन्छ। मान्छेको चिन्ता बढ्नुको कारण आफूमा अपुग भएर होइन, तर तुलनात्मक र प्रतिस्पर्धाको विचार राख्नाले हो। वास्तवमा हामीमा जे छ त्यहीमा सन्तुष्टि महसुस गर्नु नै सबैभन्दा ठुलो धन हो। पहिलो तिमोथी 6:5। आत्मिक धनवानहरू तिनीहरू हुन् जसले जस्तै परिस्थिति र समस्यामा पनि निष्फिक्री जीवनयापन गर्छन्। मेरो वचन पालन गरेका छौ। परमेश्वरको महिमा उठाइनका निम्ति वचनलाई नियमपूर्वक पालन गर्ने योग्यता राखेको हुनुपर्दछ। फिलाडेल्फिया मण्डलीमा यो गुण पर्याप्त पाइन्थ्यो। परमेश्वरको वचनले हाम्रो जीवनमा बहुमुखी कार्यहरू गर्छन्। यसको अनुभव हामीले व्यक्तिगत रूपमा गर्दै आएका छौँ। यी थुप्रै कामहरूमध्ये एउटा प्रमुख काम चाहिँ पवित्रतालाई तयार पारेर चम्क्याउँदै निखार्दै परमेश्वर समक्ष पुर्याउने ठुलो उद्देश्य हो। तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्। तपाईँको वचन सत्य हो। यूहन्ना 17:17। वास्तवमा परमेश्वरको पवित्रताको स्तरबारे सोच्ने, लेख्ने र पालन गर्ने मान्छेमा एउटा कोसिस मात्र रहिआएको छ। सुन्दर पर्याप्त शब्दहरूले जतिकै वर्णन गरे तापनि व्यवहारले मात्र राज्यमा पुग्ने योग्यता दिँदछ। प्रत्येक उद्धार पाएका विश्वासी जन उहाँकी पत्नीहरू हुन् जसलाई शुद्ध र मिहिन मलमल पहिरिने अधिकार दियो। प्रकाश 19:7 र 8। धार्मिकता चाहिँ बाहिर प्रकट भएको भक्ति एवं काम मात्र नभएर हृदयभित्रको चोखो तयारीपन पनि हो। कामले चाहिँ इनामलाई माग गर्छन्, तर बोलावटको उद्देश्य चाहिँ पवित्रताले मात्र पुरा गर्दछ। थेसलोनिकी 4:7। मिहिन मलमल चाहिँ अब त्यसरी नै पवित्रताको इमान्दार चरित्र हो र इमान्दारिता नै परमेश्वरको नजरमा पारदर्शी गुण हो। हाम्रो यीशु मसीहप्रतिको विश्वास र भक्ति अब त चरम सीमामा पुगिसकेको थाहा गर्दै आजको समय कसले मलाई के भन्यो भन्दै त्यसैको पछाडि दगुरिरहने समय होइन, बरु मैले कसलाई के भनी पठाएँ भनेर बढी ख्याल गर्दै सावधानी लिने समय हो। आत्मिक यात्रामा अब यस सिद्धान्तले पवित्रतालाई सञ्चय गर्न निश्चय नै सहयोग पुर्याउनेछ। सायद त्यसैलाई साँचो वचन पालन गराई भनिन्छ। मेरो नाम इन्कार गरेका छैनौ। मान्छे स्वार्थीपन र अहमताले भरिएको एउटा प्राणी हो। नाफा हुँदा श्रेय लिने, नोक्सान हुँदा दोष देखाइदिने स्वभावको हुन्छ। यसैले यहाँ राम्रो काम भएछ भन्दा त्यस काम गर्ने व्यक्ति स्वयं आफू प्रशंसाको पात्र पत्र हुने चाहना राखेका हुन्छ भने इन्कार गर्नु चाहिँ बिग्रेका काम र दोष लाग्ने विषयको जिम्मा नलिनु बराबर हो। पत्रुस प्रभु सँगसँगै हिँड्ने विश्वासयोग्य चेला थिए, जससँग प्रभुले गुप्त सल्लाह र रहस्यमय कुराहरू बाँड्थे। लगातारको सङ्गतिको बलमा प्रभुलाई कहिल्यै इन्कार नगर्ने घोषणा गरे तापनि प्रभुले पत्याउनु भएन। बिहानको भालेको डाकसम्म प्रभुलाई 3पल्ट इन्कार गर्ने कुरा पुरा हुन्छ अनि त्यो रहस्यमय प्रभुलाई स्वीकार गर्ने कुरा केवल उत्तेजना मात्रै रहेछ भनेर पत्तो लाग्छ। परमेश्वरको आज्ञालाई इन्कार गर्नाले मानिसको जीवनमा ठुलो क्षति हुन्छ, जस्तै परमेश्वरको जन योनाले ठुलो क्षति भएको थाहा गर्छन् जब उनले निनवेमा जानुको सट्टामा तर्सिसतिर गएर आज्ञालाई इन्कार गरे। पत्रुस काफर चेला पवित्र आत्माले कायल भएर परमेश्वरको मानिसहरूको भिडबीच निन्दा र विरोध सहँदै कुटाइ खाँदा यीशुको नाममा अपमानित हुने सौभाग्य र लायक भएको ठान्दै रमाउँदै रमाउँदै दिनहुँ यीशु नै ख्रीष्ट हुनुहुन्छ भनी सुसमाचार प्रचार गर्ने काम जारी राखे। प्रेरित 5:41-42। परमेश्वरको अस्तित्वलाई पूर्ण विश्वास नराख्ने र उहाँको महिमापूर्ण काममा समर्पणको कमी हुँदा पनि एउटा इन्कार गर्ने उपाय जन्मन सक्छ। जोप्पा रङ्गेली आत्मिक सेवाकाईमा प्रभुका दासहरूले बाँड्नुभएका आशिषहरूमा थपथाप गरी प्रस्तुत गरिएको यो एउटा प्रतिवेदन हो, जसको उद्देश्यमाथि उद्धृत गरेका तीनवटा कुरालाई हटाई प्रकाश 3:8 अनुसार दुईटा कुरालाई मात्र लागू गर्नु हो। अनि अर्को रहेछ निस्वार्थ प्रेम, दिलीप राई, पासाखा, भुटान। अरे परमेश्वरको इच्छामा रहेका योजनाहरू अति अद्भुत र समाजका बाहिर हुन्छन्, किनकि परमेश्वर मान्छेको सन्तान हुनुहुन्न। यसोसले विचारमा कति अन्तर। एक दिनको घटना, एक व्यक्तिको एउटै प्यारो छोरो हुन्छ। सुन्दर र कलकलाउँदो छोरोमाथि आमा बाबुको ठुलो आनन्द मात्र होइन, यसले भविष्यमा केही न केही काम गर्छन् भन्ने ठुलो आशा। तर एक दिन तिनीहरूको वर्तमानको आनन्द र भविष्यको सुन्दर सपनाको महल एकैचोटि ढलेर चकनाचुर भयो। त्यो बालकलाई अचानक मृत्युले लग्यो। आमा बाबुको पीडा असहनीय थियो। टुटेको पीडा ग्रसित र स्तब्ध हृदय लिएर प्रभु कहाँ प्रश्नै प्रश्न लिएर जान्छन्, किन प्रभु, किन यस्तो मलाई? प्रभुले भन्नुहुन्छ, छोरा तँलाई मैले कस्तो प्रेम गरेको छु, त्यो पछि बुझ्नेछस्। बस प्रभुले यति मात्र भन्नुभयो। धेरै धेरै प्रश्न भए तापनि यी मानिस अब निरुत्तर रहे। बिछोडको पीर थपी नसकी समुद्रको तरङ्ग झैँ फिँजिएर पर पुगिसकेको हुन्छ। एक दिन एकोहोरिएर एउटा दृश्यलाई हेरिरहेको हुन्छ। एउटा भेडाको बगाल रहेछ। गोठालोले ती बगाललाई हरियो घाँसतिर लखेट्दै गरेको रहेछ। तर ती भेडाहरू भने एउटा बिचैमा बगिरहेको पानीको कुलो जस्ता खोल्सा देखेर डराउँदा रहेछन्। पारी तर्नु पटक्कै आँट गर्नु नसकेको यी भेडाहरूको बगालबाट अब एउटा गोठालोले एउटा सानो पाठोलाई टिपेर पारी तर्छन्। अब भेडाहरू सब पाठोको मायाले पछि पछि फुत्ता फुत्ता पानीमा हात फाल्दै पारी तरे। सानो पाठोको मायाले अब डर थिएन ती भेडाहरूलाई। मालिकले पाठो भुइँको हरियो चौरमा राखिदिन्छन्, तब सब बगाल नै त्यो रहर लाग्दो हरियो चौरमा चढ्न थाल्छन्। अब पीडा छैन, भोक तिर्खा छैन, आनन्द साथ तृप्ति पाए। तब मात्र ती मानिसले बुझे, परिस्थितिले जीवनमा पीडा र सङ्घर्ष ल्याउँदा परमेश्वरको के इच्छा रहेछ। पर्खेर हामीले पनि धीरज साथ प्रभुलाई हेर्दा हुँदी त्यसको मिठो परिणाम पाउने नै छौँ। येशू ख्रीष्टको असल सिपाही झैँ, ख्रीष्टका असल सिपाही रहेछ है। यसको नाम चाहिँ युवा दर्शन रहेछ, ख्रीष्टका असल सिपाही। येशू ख्रीष्टको असल सिपाही झैँ जीवनका धन्दाहरूमा फसाउँदैन। दोस्रो तिमोथी 2:3 र 4। प्रेरित पावलको उक्त बयान अनुसार जसरी कुनै एक सिपाहीले आफूलाई अरू अरू कुरामा अल्मलाउँदैन, उसरी नै ख्रीष्टका सिपाहीहरू पनि संसारका कुनै पनि धन्दासँग अल्मलिनु हुँदैन। संसारका काम, सोच, विचारले हामीलाई अल्मलाउँछन् भने हामी अघि बढ्न सक्दैनौँ। हिब्रू 12:1। सिपाहीले सर्वप्रथम आफूलाई भर्ना गर्ने अथवा आफ्ना प्रमुखलाई खुसी तुल्याउने कोसिस गर्छ। उसरी नै ख्रिस्टीय जीवन सिपाहीले पनि ख्रीष्ट येशूलाई खुसी तुल्याउने प्रयत्न गर्नुपर्छ। सिपाहीको जीवन हर घडी तयारीको अवस्थामा रहनुपर्ने जीवन हो। अल्छी, निन्द्रा, डर, थकान जस्ता कुराहरूको महसुस गर्न पाइँदैन। दुःख होस् वा अप्ठ्यारो, घडीको सुई सँगसँगै आफ्नो कर्तव्यलाई पुरा गर्न आफ्नो कामतर्फ प्रत्येक दिन दौडिरहन पर्ने हुन्छ। यसैले भर्ती भएपछि अवकाश प्राप्त नभएसम्म आफ्नो कार्यमा पूर्ण रूपले समर्पित हुनुपर्छ। हरेक सिपाहीहरू कष्ट र सङ्घर्षको बाटो भएर हिँड्नु पर्ने हुन्छ। जब एउटा जवान सिपाही ड्युटीमा रहँदा होस् या लडाइँमा बाँच्छु कि मर्छु भन्ने कुरा उसलाई थाहा हुँदैन। ख्रीष्टको असल सिपाहीको रूपमा चिनिने स्तिफनस, जो ख्रीष्टको अधीनतामा रहेर ख्रीष्ट विरोधी यहुदीहरूका सामु आफ्नो हाकिम येशूको पक्षलाई समर्थन दिँदै बोलिरहेको अवस्थामा ती विरोधी यहुदीहरूका हातबाट शहीद हुनु पर्यो। प्रेरित 7:54-60, जो येशू ख्रीष्टका सिपाहीहरूमध्ये पहिलो शहीद हुन्। अर्को जवान सिपाही हुन् प्रेरित पावल, जो आफ्नो सिपाहीको कार्यमा रहँदा विरोधी यहुदीहरूले त्यहाँका मानिसहरूलाई उचालेर उस्काएर उनलाई मरणतुल्य अवस्थासम्म ढुङ्गाले प्रहार गरे। प्रेरित 14:19। प्रेरित पावलको जीवनलाई हेर्दा उनी साँच्चै येशू ख्रीष्टका असल सिपाहीको रूपमा देखा पर्छ। सिपाहीबाट अवकाश हुने समय अर्थात् दोस्रो तिमोथी 24:7 अनुसार उनको जीवनको अन्तिम घडीतिर उनी भन्छन्, मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौड सिधाएको छु, मैले मेरो विश्वासलाई बचाइरहेको छु। यस वचनद्वारा प्रमाणित गर्न सकिन्छ कि उनी एक असल सिपाही हुन् र सिपाहीमा हुनुपर्ने गुण र कर्तव्यहरू पुरा गर्दै आफ्नो मालिकमा अर्पित हुनुभयो। प्रेरित 15:26 प्रमाण गर्छ पाउल एक असल योद्धा पनि हुन्, जो हाम्रा प्रभु येशू ख्रीष्टको नाममा आफ्नो प्राणसम्म खतरामा राख्न डराउँदैनथे। यसैले प्रेरित पावल जवान तिमोथीलाई मात्र होइन, आजका सारा मण्डलीका जवान भाइ बहिनीहरूलाई येशू ख्रीष्टको अनुग्रहमा बलियो हो भन्दै हौसला अनि साहसपूर्ण वचन दिनुहुन्छ। येशू ख्रीष्टका असल सिपाही चाहिँ कष्ट भोग्दै र कष्टमा रहेर भए पनि आफ्नो सेवाको जिम्मेवारी ख्रीष्टमा पुरा गर्दै एक असल र भरपर्दो सिपाही बन्नुपर्छ। प्रेरित 14:22। तब हामी पनि सिपाहीको अवकाश भएको दिन अथवा जीवनको अन्तिम सास फेर्ने समयमा पावल झैँ बन्न सक्नेछौँ। मैले असल लडन्त लडेको छु, मैले दौड सिधाएको छु, मैले आफ्नो विश्वासलाई बचाइरहेको छु। हामी जवानहरूसँग भएको बल, शक्ति र बुद्धिलाई यस संसारको व्यर्थको कुराहरूमा प्रयोग नगरौँ, परमेश्वरको राज्यको उन्नतिको निम्ति सदुपयोग गरौँ।
परमेश्वरलाई हामी तपाईँ जस्ता जवानहरू अत्यन्तै आवश्यक परेको छ। जवानहरूका अभिभावकहरूले जोरजोर साथ प्रार्थना गर्नुपर्छ। मत्ती 9:36, फसल त साँच्ची नै प्रशस्त छ, तर खेतालाहरू पनि थोरै छन्। यसैले परमेश्वरको कार्यमा संलग्न हुनको निम्ति जवान हामी जागी उठ्ने समय आएको छ। जवान भाइ बहिनीहरू ख्रिस्टियन सिपाही बन्नको निम्ति हाम्रो जीवनमा त्याग, बलिदान, इन्कार र समर्पित कायम राख्नुपर्छ, किनकि कोही पनि सजिलैसँग सिपाहीमा भर्ना हुन सक्दैन। सांसारिक सिपाहीलाई विचारौँ, जब जवानहरू सिपाहीमा भर्ना हुन्छ तब आफ्नो इच्छा आकांक्षालाई दबाएर सैनिक नियमभित्र बाँधिएर बस्नुपर्छ। ऊ सिपाही हुनुभन्दा अघि लामो केस राख्ने या हेयर स्टाइल गर्ने या आफूलाई मन परे अनुसारको डिजाइनको पहिरन गर्ने अथवा बजारमा माग भइरहेका फेसन अनुसारको पोसाक, जुत्ता, फेसनयुक्त सामग्रीहरू लगाउने सोख थियो। तर आज सिपाही बन्न पुगेपछि त्यसको नियम वा अनुशासनमा बाध्य भएर बस्नु अनिवार्य हुँदछ। सिपाही अनुशासनलाई ध्यानमा राख्दै मनले नचाहे तापनि सैनिक पोसाक, केस छोटो लगायत राख्ने, पिउने, हिँड्ने, बस्ने, सुत्ने इत्यादि प्रक्रियाहरूलाई महत्त्व दिनै पर्छ। यसैले आज्ञाकारिता र अनुशासनको अर्थ एउटा जवान सिपाहीले राम्रोसँग बुझेको हुन्छ। यी सबै कुराहरू त्यस सिपाहीको जीवनमा समर्पित भएको पनि हुन्छ। ऊ एउटा सिपाहीको नाताले हाकिमले अराएको आज्ञा मन परे नपरे तापनि उसले पालन गर्नै पर्छ। जस्तै एउटा कप्तानले दिएको आज्ञालाई उसले भन्न सक्दैन कि आज होइन म भोलि गर्छु भनेर, तर सलाम ठोकेर हतार साथ त्यसलाई पुरा गर्न तिनी लागि पर्दछ, किनकि सेनाका पद, अधिकार या अख्तियारको ठुलो भूमिका हुँदछ। त्यस सिपाहीको उर्दीको कारण अधिकार मुनि रहेको अधिकारीको अघि समर्पित हुनै पर्छ। यसरी नै ख्रिस्ट जवान भाइ बहिनी तपाईँहरूले पनि जुन दिन नयाँ जन्म पाउनुभयो त्यसै दिनदेखि तपाईँहरू प्रभु यीशुको सेनामा भर्ना हुनुभएको छ। ख्रिस्ट तपाईँको शरीरमा जोडिनु भएपछि तपाईँ एउटा सिपाहीमा परिणत हुनुभएको छ। यसले गर्दा हाम्रो जीवनको अन्तसम्म सिपाही भएर आफ्नो कार्यलाई निरन्तरतासित पुरा गर्ने कोसिस गरौँ। जवानी अवस्थामा शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको घमण्ड आज संसारमा युवा युवतीको प्रतिस्पर्धात्मक खेल भइरहेको छ। यसर्थ अधिकांश युवा युवतीहरू संसारको मागतिर अघि बढिरहेको छ। आफ्नो इज्जत, आफ्नो अस्तित्व र आफ्नो परिचयलाई एउटा लज्जास्पद परिवर्तन गरेर क्षणिक आनन्द मोजमजामा हराइरहेका छन्। संसार केवल युवक युवतीहरूका निम्ति रङ्गमञ्च बनिरहेको छ। यो रङ्गमञ्चमा हाम्रा जवानहरूलाई अभ्यस्तको अभिनय गर्न लाएर शैतानले मनोरञ्जन लिइरहेको छ। आजको युवा युवतीहरू सिङ्गो पृथ्वीलाई सत्यतामा परिवर्तन गर्न सक्ने बल, बुद्धि र तागत छ। तर शैतानले युवा युवतीहरूको नजर यस संसारलाई रोमाञ्चकारी बनाएर आज्ञाकारिताको चरम सीमामा पुर्याइदिएको छ। हामी आदम र हव्वाको अनाज्ञाकारितालाई विचार्न सक्छौँ। कसरी शैतानले त्यस रुखको फललाई हेर्नमा असल र डरलाग्दो बनाएर हव्वालाई आकर्षित बनाई मनमा लोभ लालच उत्पन्न गराइदियो। उत्पत्ति 3:6। हव्वाको लालचको कारण आदम समेत फसेर त्यस फलप्रति आकर्षित हुन पुग्यो। यसरी आदम हव्वा परमेश्वरको विरोधमा हिँड्न पुगे र आफ्नो जीवनभरि नै दुःख साथ जिउन पर्ने श्राप पायो। तर यो दुःख आदम हव्वाले मात्र होइन, आज तपाईँ र म लगायत सम्पूर्ण संसारका मानिसले नै पायो। आज यो संसारमा हामी देख्न पाउँछौँ, मानिसहरू निधारबाट पसिना बगाएर कमाइ गर्न नचाहेको हुँदा चोरी, डकैती, लुटाहा, ठगाहा, वेश्यागमन र ड्रग्स धन्दाहरूमा कार्यरत बनी अघि बढिरहेछन्। शैतानको प्रमुख उद्देश्य नै संसारका मानिसहरूलाई चरित्रहीन बनाएर परमेश्वरको विरुद्ध हिँडाउनु हो। यसैले आज यो युगमा हाम्रा जवानहरूलाई शैतानले आफ्नो सुरक्षाको साधन बनाएर परमेश्वरको कार्यलाई भङ्ग गरिरहेको छ। दोस्रो कोरिन्थी 2:11 अनुसार, हे जवान सिपाही हो, हामी शैतानको रूपरेखा र हात हतियार, त्यसको व्यवहार र स्वभाव सम्बन्धमा अन्जान रह्यौँ भने हामीबाट त्यसले फाइदा उठाउनेछ। हाम्रो प्रत्यक्ष सामना गर्ने शक्ति शैतानसँग नभएकोले हाम्रो अज्ञानताको प्रयोग गर्छ। हामी परमेश्वरको जवान सिपाहीहरू हो भने भन्ने कुरा उसलाई थाहा छ। त्यसैले त्यो झुट र छलको भेषमा हामी कहाँ आउँछ। यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। याकूब 4:7। दोस्रो राजा 5:20-25 मा गेजीलाई पैसाको लोभमा पारेर परमेश्वरको दृष्टिमा झुट बोल्न लगायो, जसको प्रतिफल गेजीले झट्टै पाइहाल्यो। गेजी झैँ पैसाको लोभमा परेर विसङ्गतिलाई अँगाल्दै परमेश्वरको दृष्टिमा कतै झुटा त बोलिरहेका छैनौ। झुट बोलेर दबाउने व्यर्थमा मृत्युको पासोमा पर्छ। सिमसोनलाई हामी राम्ररी चिन्दछौँ, जसलाई जन्मको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको व्यक्ति थियो। न्यायकर्ता 13:5। सिमसोन सिपाहीमा बोलावट भई पलेस्तीहरूसँग युद्ध गरी इजरायलीहरूलाई छुटाउनु थियो, तर एउटी स्त्रीसँग प्रेममा फसेर आफ्नो बोलावटलाई तुच्छ बनायो। याद गर्नुहोस्, ख्रीष्टका असल सिपाहीहरू हो, तपाईहरूको जवानी पनलाई पनि शैतानले दाग लगाउने कोसिस त गरिरहेको छैन। प्रिय जवान भाइ बहिनीहरू, दलिला झैँ संसारका सुन्दर सुन्दरीलाई शैतानले तपाईँको आँखा वरिपरि नचाइरहेका त छैन। हामी जवानहरूलाई नष्ट गर्ने युक्ति शैतानसँग धेरै छ। ख्रीष्टको असल सिपाहीको हैसियतमा हामीहरू सज्जन, नियन्त्रित, सचेत र विश्वासमा हिँड्नु पर्दछ। सिपाहीले गरेको तालिम उसको आफ्नोमा होइन, तर धेरैको निम्ति फाइदाको लागि हुन्छ। यसरी नै उहाँको सिपाहीको नाताले तपाईँको बोलावट अरूको निम्ति हुँदछ। सिपाही जीवन वास्तवमा एक आक्रामक शैलीको हुनु अनिवार्य छ र तपाईँको शैतानको बन्दी तपाईँहरूले अनिवार्य छ र तपाईँहरूले शैतानको बन्दीमा परेकाहरूलाई छुटकारा दिन सक्नुपर्छ। तिनीहरूका आत्मिक आँखा उघार्न, पाप मोचनको प्रचार गर्न र तिनीहरूलाई अन्धकारदेखि ज्योतितिर ल्याउनलाई र शैतानको शक्तिबाट परमेश्वरतर्फ फिराउनलाई उहाँको सेवामा समर्पित हुन हाम्रो बोलावट भएको हो। प्रेरित 26:16-18, प्रेरित 15:7, रोमी 10:15, यशायाह 40:9। प्रभु यीशुको आगमन नभएसम्म उहाँको राज्य र कार्यलाई हामीले कायम राख्नुपर्छ। उहाँको राज्य चाहिँ उहाँमा विश्वास गरेका प्रत्येक प्रियजन मण्डलीहरू हुन्। हामीभित्र सिंहासनमा बसेर उहाँ राज्य गर्नुहुन्छ। म तिमीहरूमा वास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु। म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरो प्रजा हुनेछौ। दोस्रो कोरिन्थी 6:16। जवान सिपाही हो, दुश्मन हाम्रो वरिपरि छाउनी हालेर बसेका छन्। तिनीहरूले कुनै पनि समय हामीलाई आक्रमण गरी उहाँको राज्य अनि उहाँको प्रजाहरूलाई हस्तक्षेप गर्न सक्छ। जसरी पहिलो सामुएल 4:10-11 इजरायलीहरूको यो ठुलो हार परमेश्वरको सिपाहीहरू होप्नी र पिनहासको अनाज्ञाकारिताको कारण थियो। तिनीहरूको लापरवाहीको कारण पलेहितहरूसँगको हार सामना गर्नु पर्यो। परमेश्वरको करारको सन्दुकलाई शत्रुहरूको हातबाट बचाएर राख्न सकेन। जवान सिपाहीहरू हो, हामीहरू हामीहरू आज्ञाकारी, इमान्दारी र अनुशासनको हतियार भिरेर चनाखो भइरहनु पर्छ। परमेश्वरको अभिषिक्त जन यारोबाम, जसलाई परमेश्वरको विरोध गर्ने दुष्टहरूको विरुद्धमा बोल्नलाई नियुक्त गर्नुभएको थियो, तर तिनी एउटा वृद्ध अगमवक्ताको झुट कुरालाई विश्वास गरी आफ्नो मालिक हाम्रो महाराजको हुकुमलाई तुच्छ ठान्नु पुग्यो। अनाज्ञाकारिता र अनुशासनहीन भएर हिँडिरहन्छौँ भने पापले हामीलाई कहिल्यै छोड्दैन र अन्त्यमा हाम्रो जीवनमा ठुलो सर्वनाश आउँछ। हितोपदेश 8:36। त्यो समय हामीले जति नै पश्चाताप गरे पनि हाम्रो बाँच्ने आशा हुँदैन। यो महत्त्वपूर्ण सत्यलाई हामी जवान सिपाहीहरूले कहिल्यै बिर्सनु हुँदैन। अनुशासनको अभावले गर्दा जवान भाइ बहिनीहरूमा समस्या उत्पन्न भएको हुन्छ। हाम्रो विचार भावनाको क्षेत्रमा अनुशासनको आवश्यकता पर्दछ। परमेश्वरले तपाईँ जवानहरूलाई कुनै आज्ञा दिनुभए तापनि इमान्दारी साथ पालन गरी सिपाहीमा हुनुपर्ने स्वभाव आफूमा विकास नगरेसम्म ग्रहणयोग्य जीवन जिउन सकिँदैन। अनुशासन सैनिक जीवनको ठुलो गुण हो। हामीले मनमा नकारात्मक वा सकारात्मक सोच जे हाल्छौँ त्यही चरित्र बाहिर निस्किन्छ। शैतानको प्राथमिक लक्ष्य नै तपाईँको मन हो र यसले तपाईँलाई उसको विचारमाथि ध्यान लगाउन सके र उसको सल्लाहहरू स्वीकार गराउन सके तपाईँको मनलाई नियन्त्रणमा लिन्छ। यसकारण ख्रीष्टको मनलाई धारण गरेर उहाँको विचारहरू सोच्न आफ्नो मनलाई अनुशासनमा राख्नुपर्छ। असल सिपाहीको उत्तम चरित्र स्वभावलाई आफ्नो दैनिक जीवनमा काम गर्न दिनुहोस्। यसो गर्दा परमेश्वरले तपाईँलाई उहाँले बनाउनु चाहनु भएको जस्तो मानिस बन्नुहुनेछ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झिँदैन, किनकि उसलाई भर्ना गर्ने ख्रीष्ट यीशुलाई खुसी पार्नु नै उसको लक्ष्य हो। दोस्रो तिमोथी 2:4, हितोपदेश 13:16, दोस्रो कोरिन्थी 2:9। अब कविताको पालो रहेछ। मणिप्रकाश देवान, गोसेन, काठमाडौँ रहेछ है। मुख्य कुने ढुङ्गा शिलास। यो लेख्ने चाहिँ मणिप्रकाश देवान, गोसेन, काठमाडौँबाट लेख्नु भएको रहेछ अघिको कथा उयो चाहिँ। तर अब चाहिँ यो कविता चाहिँ मुख्य कुने ढुङ्गा चाहिँ रहेछ सिलास गुरुङ, सियोन प्रार्थना भवन सोनादाबाट रहेछ। प्रभु येशू ख्रीष्ट स्वयं हुन् मुख्य कुने ढुङ्गा, जसले जयवन्त विश्वासीलाई एकताको सूत्रमा बाँधेर पक्का महिमित घर सन्तान बनाउँछ। जो कोही पूर्ण तौरले उहाँमा तोडिएर छेउकुना मिलेर पश्चातापी भई आउँछ, उसले आफ्नो हृदयको पार्टीमा मुख्य कुने ढुङ्गा बसेको अनुभव गर्न सक्छ। कठिन परिस्थिति परीक्षामा पनि उनी सदैव स्थिर रहनेछ। सेवा सङ्गति प्रार्थनामा पनि उनी सदैव लागिरहनेछ। महिमित स्वर्गीय राज्यमा पनि उनको भव्य स्थान हुनेछ। अब चाहिँ रहेछ विशेष आत्मिक सेवा प्रतिवेदन, माउन्ट हर्मन प्रार्थना भवन सिलगढी है। अनि यो चाहिँ रहेछ प्रेम तामाङ एल्सदाई कालिम्पोङबाट लेख्नु भएको, प्रेम दाजुले लेख्नु भएको रहेछ है। ख्रिस्टीय जगतमा आत्मिक सङ्गतिको जन्मबाट नै ख्रिस्टको सर्वोत्तम प्रकाश पाउने, आत्मिक दर्जा बढाउने अथवा हाम्रो जीवनमा घटिरहेका प्रत्यक्ष वा अप्रत्यक्षमा रूपमा देख्न नै विशेष आत्मिक सेवाको मूल उद्देश्य रहेको हुन्छ। यस्तै उद्देश्य लिएर शरद ऋतुको कठ्याङ्ग्रिने जाडोमा सिलगढी माउन्ट हर्मन मण्डलीले 24-27 जनवरी 2008 भव्य रूपमा सेवाको आयोजना गरेको थियो। विशेष म अनि परिवार यस सेवामा पुग्ने मौका पायौँ। हाम्रा ख्रिस्टीय सन्ततिहरू अगावै आएर धमाधम काम गर्नमा व्यस्त थिए। शरद ऋतुको कठ्याङ्ग्रिने चिराइमा पहाड तराई खण्डबाट प्रभुका जनहरू वचन र सङ्गतिको तृष्णा लिएर भिडको साथमा आइरहेका देखिन्थ्यो। त्यही समयमा हैदराबादबाट प्रभुका दास जोन भिक्टर पनि सिलगढी सेवा घर प्रस्थान हुन्छ। उता कालिम्पोङबाट वयोवृद्ध प्रभुका दास अध्यक्ष PN Namcho दलबलसहित प्रवेश गर्छ। त्यसरी नै विभिन्न मण्डलीका प्रभुका दासहरू पनि आएर थप आनन्द बढाउँदछ। यसरी एकताको सूत्रमा बाँधिएर सेवा गर्न पाउँदा हरेक जनले न्यानो अनुभव गरिरहेका थिए। 24 तारिक बेलुकीदेखि प्रार्थना सहित सेवा सुरुवात हुन्छ। विशेष प्रमुख सेवाको अभिभार ब्रदर जोन भिक्टोरले लिनुभएको थियो। प्रथम प्रार्थनाको वचनद्वारा सुरु गर्नुहुन्छ। प्रेरित 1:14-16। प्रभु येशू स्वर्गारोहण भए पश्चात प्रथम प्रार्थना चेलाहरू येशूकी आमा र स्त्रीहरूसँग मिलेर गरे। त्यो कारणले प्रार्थना गरे। उनीहरू बाँच्नु भन्ने ध्यानले, जस्तै प्रेरित 2 अनुसार यहुदीहरूको निम्ति, प्रेरित 8 अनुसार सामरीको निम्ति, प्रेरित 10 अनुसार उनीहरूको जातिको निम्ति पत्रुसलाई चाहिँ चाबी विश्वासी कहलाए। मत्ती 16:19। प्रभुले स्वर्गको चाबी चाहिँ हामी प्रत्येक विश्वासीलाई दियो। प्रकाश 1:18 अनुसार नरकको चाबी चाहिँ आफैले राख्नुभयो। नरकको चाबी चाहिँ मान्छेलाई दिनु भएन, कारण मान्छे जाति भएको खण्डमा प्रतिशोधको भावना, माया नगर्ने, झट्टै रिस गर्ने, आवेशमा आइहाल्ने स्वभाव भएको खण्डमा दिनु भएन। यस्ता स्वभाव भएकाहरूले धेरैलाई नरकमा हालिदिन्छ भनेर आफै राख्नुभयो। चाबीको उद्देश्य चाहिँ के के हो? एक चाहिँ रहेछ आत्माको मुक्ति, अनि दोस्रो चाहिँ रहेछ आत्माको उन्नति। यो उद्देश्यहरूलाई कसरी प्रयोग गर्ने, कुन कुन गुणहरूले? है, पहिलो चाहिँ रहेछ आँखा कस्तो हुनुपर्छ, दोस्रो रहेछ कान कस्तो हुनुपर्छ, तेस्रो रहेछ खुट्टा कस्तो हुनुपर्छ, रहेछ चार ओठ कस्तो हुनुपर्छ। यी दर्शनहरू पाउल प्रेरितले प्राप्त गरेका थिए र नै शक्तिशाली रूपमा काम गर्न सके। यसरी पत्रुसले पनि त्यही दर्शन प्राप्त गरेको खण्डमा नै मानिसहरूको खुट्टा खुट्टामा गएर बचाउने काम गर्थे। आधार वचन प्रेरित 26:19, प्रेरित 9:1-9। साउलको दर्शन। साउल चाहिँ एकदमै प्रभावशाली व्यक्ति थिए, मानिसहरूलाई सताउने दुष्ट व्यक्ति थिए। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा सुते र तिनले यसो भन्ने स्वर सुने, साउल साउल, तिमी किन मलाई सताउँछौ? साउलले ख्रीष्टको दर्शन बुझ्छ, ख्रीष्ट र मण्डली एक हो भनी बुझ्छ। यही नै हो साउलको स्वर्गीय दर्शन। दुई किसिमको बुलाहट, मण्डली दर्शन र बुलाहट। एक दुई किसिमको बुलाहट। पहिलो चाहिँ रहेछ मण्डली दर्शन र बुलाहट, दोस्रो चाहिँ रहेछ व्यक्तिगत बुलाहट। अब पहिलो पढौँ, मण्डली दर्शन किन चाहिँ पृथ्वीको मण्डलीलाई स्वर्गीय प्रभुले प्रेम गर्यो? केवल मण्डली तथा बेहुलीले मात्रै प्रभुको महिमा गर्न सक्छ। स्वर्गीय दूतहरू तथा अतिथिहरूले परमेश्वरको महिमा बाँड्न सक्दैन। दोस्रो रहेछ व्यक्ति बुलाहट। प्रेरित 9:15। पावल चुनिएका बर्तन अन्य जातिहरू र राजाहरूको अगाडि प्रभुको गवाई थामिराख्नु। यही विषयलाई राखेर सेवाकाई अवधिभरि प्रचार गर्नुभयो। परिवार सेवाको भार चाहिँ पहाडका दासहरूले लिनुभयो, जस्तै मङ्पुबाट प्रभुका दास सामुएल भुटिया, नाम्चीबाट ब्रदर नामाङपा दार्जिलिङबाट दिनुभएको थियो। यस्तै अन्य सेवाहरू ब्रदर ग्यादरिङको भार ब्रदर गाइस राई र मोजेस लेप्चाले गरेका थिए। सिस्टर ग्यादरिङमा बहिनी रिता लेप्चा र बहिनी नामचर मित लेप्चाले भार उठाएका थिए। त्यही समयमा वृद्धहरूको निम्ति प्रचारको सेवा पनि राखिएको थियो, जसको नेतृत्व कालिम्पोङका डिकन ब्रदर टेन्डुप लेप्चाले गरेका थिए। औ सिलगढीबाट भाइ नैना सिंहले सहायता पुर्याएका थिए। सम्पूर्ण सेवाभरि नै प्रभुको गहिरो उपस्थितिको अनुभव भइरहेको थियो। यसरी सेवा गर्दै जाँदा विदाईको दिन आइपुगेको पत्तै भएन। अन्तमा सिलगढी माउन्ट हर्मन मण्डलीको वयोवृद्ध दास ब्रदर भिक्टर प्रधान जो हालमा 20 वर्षमा पाइलो टेकिसकेको छ। 20 वर्ष त होइन होला, यहाँनिर मिस्टेक भएछ। बडो बोझसहित धन्यवाद ज्ञापन गर्नु उठ्नुहुन्छ। आज पनि जवान ठिटो जस्तो जोस देख्दा समग्र मण्डली अवाक भई एकोहोरो बडालाई हेरिरहेका थिए। सबै सबैलाई धन्यवाद दिँदै मनको बोझ पनि बडो जोसपूर्ण भाषामा राख्नुहुन्छ। प्रभुको आगमन नजिकै छ, किन हो कुनी अवाईको विषयमा सन्देश आउँदैन भन्दै दुखित बन्दै अर्को विषयमा भन्नुहुन्थ्यो, तपाईँहरू जति सभामा आउनुभयो तेल भरेर जानुहोस्। 5 मूर्ख कुमारी झैँ नहौ, 5 ज्ञानी कुमारी झैँ तेलले भरपुर भई आफ्नो मण्डलीमा गएर चम्कने सल्लाह दिनुभयो। साथै आफै सशक्त प्रचारक हुनुभएको खण्डमा सारा पश्चिम बङ्गाल अझै उजाड छ, कसले गएर प्रचार गर्ने, को जाने, हामी सबैको कर्तव्य हो। बोझसहित मैदानमा उत्रने आह्वान गर्दै धन्यवादको कार्यक्रमलाई टुङ्गाए। आज हामी संसारमा रहेको खण्डमा संसारको धन, मान, मर्यादा कमाउन मात्र हाम्रो सोच विचार कुदिरहेका हुन्छन्। स्वर्गीय धन कमाउन चाहिँ हामी विश्वासीको निम्ति साह्रै परिरहेको हुन्छ। हाम्रो व्यस्तता, अल्छेपन, ईर्ष्या, डाहा, अनेकौं अल्मलाउने कुरा छ। यस्ता कुरालाई पन्साएर भौतिक थोकलाई तिलाञ्जली दिएर स्वर्गीय कुरामा ध्यान लगाउनु नै यस्ता जमघट सेवा सङ्गति हुन विश्वासीको निम्ति अनिवार्य ठहर छ। विशेष आत्मिक सभाको सुरुवात पनि 1965 सालमा यही मण्डलीबाट भाइ भक्त सिंहको नेतृत्वमा आयोजन गरेका थिए, जो आज पर्यन्त यस्ता सेवा सम्पूर्ण पहाडभरि नै भइरहेको छ। अनि अर्को रहेछ जिउँदो पानी उम्रेका अनुभवहरू अरे, बीबी कार्की माउन्ट हर्मन भुटानबाट रहेछ है। पानी उम्रिनु, अर्पण गर्नु, बाटोमा लगाउनु, सुसमाचार र सङ्गतिमा हिँड्नु र आत्मिक हुनु। पानी उम्रनु, खोला हुनु र एउटा समुद्र हुनु अनि प्रभुमा बढ्नु। जस्तै नुहाको दिनमा भएको थियो त्यस्तै मानिसको पुत्रको दिनमा पनि हुनेछ। नुहा जहाजमा प्रवेश नहुन्जेल मानिसहरू खाँदै पिउँदै विवाहबारी चलिरहेका थिए। पानी परेर सबै नष्ट भए। यस्तै लुतको दिनमा पनि भएको थियो। उत्पत्ति 1:6-7, 17-19। र प्रभुले नदेखेको नजानेकोलाई उमार्नु र एउटा सङ्लो पानी बनाएर बगाउँदै बगाउँदै एउटा सागरमा मिसिएर अन्तमा महासागर बनाउनु भयो, जहाँबाट हामी कहिल्यै नमर्ने जीवित प्राणी भएका छौँ। यसरी महासागर भएर मेरो जन्मेको पापलाई धुनुको लागि हामीलाई जिउँदो पानीको आवश्यकता पर्दछ। लुका 17:26, 27, 28 अनुसार हामी सबै जिउँदो पानीको छेउमा आउनु पर्दछ। मानिसहरूले परमेश्वरलाई चिन्दैनन्। यर्मिया 18:14। जिउँदो पानीले हाम्रो जीवनलाई बहुमूल्य बनाइदिएका छन्। जकरिया 9:11। हामी सबै निसासिँदा हामीलाई जिउँदो पानीको आवश्यकता पर्दछ। जीवनको नदीले मानिसहरूलाई सधैँ आनन्द नै आनन्द दिन्छन्। कति जस्तै सङ्लो जीवनको पानीको स्वच्छ नदी निस्किएको देखिए, जसद्वारा 12 प्रकारका मानिसहरू थियो। प्रकाश 22:1। हामी पनि जिउँदो पानीको आशामा छौँ। विशेष छ, किन हो कुनी अवाईको विषयमा सन्देश आउँदैन भन्दै दुखित बन्दै अर्को विषयमा भन्नुहुन्थ्यो, तपाईँहरू जति सभामा आउनुभयो त्यो विशेष मानिसहरूले दिनहरू घटाउँछन्, तर एक दिन जिउँदो पानीको मूल फुटेर आउनेछन् र त्यो पानी पिएर यरूशलेममा निर्धक्क बस्नेछन्। जकरिया 14:8-11। 1 उम्रनु सप्रनु प्रभुमा, 2 बग्नु प्रभुमा ल्याउनु, 3 खोला ग्रहण गर्नु, 4 समुद्र बप्तिस्मा हुनु अनि 5 महासागर प्रभुमा बढिरहनु है। बीबी कार्की, माउन्ट हर्मन, भुटान अरे। अनि यो पढौँ आत्मिक आवश्यकता है। यहाँ चाहिँ भुटानभित्र रहेका ख्रिस्टीय बाल बालिकाहरू रहेछ है। यहाँ चाहिँ जहिले पनि सन्डे स्कुलका नानीहरू भन्ने शब्द निस्कन साथ मेरो हृदय आनन्दले गदगद हुन्छ, कारण अब हाम्रो रहेको विशेष सेवा सम्झिन्छु। ठुलाहरूमाथि पुगिहाले, जवान भाइ बहिनीहरू दौडिँदैछन्, उनीहरूभित्र त्यो असल कुरा प्राय पसिसकेको छ। लड्दै पड्दै भए पनि दौडिँदैछन्। रहेका यी साना कलकलाउँदो मुनाहरू स्याहार समारको खाँचो परिरहेको तोते बोलीहरूमा प्रार्थना गर्छन्, जो शुद्ध हृदयले प्रभुलाई धन्यवाद चढाउँछन्, लडबडाउँदै बाइबल पढ्छन्। यी नानीहरूलाई जता लग्यो त्यतै जान्छन्। मौका अझै नै हो, हामीलाई अझै नै ठिक बाटोमा लगाउनु पर्छ, नत्र भोलि ढिलो हुन सक्छ। यी कलिला नानीहरूले यति छिटो सिक्छन्, रेकर्ड गरिएको क्यासेट झैँ हुन्छन्। हामीले असल विचार राखेर असल शिक्षा दियौँ भने साँच्चै यही नानीहरू नै भोलिको दिनका सेवक सेविका हुन सक्छन्। हुन त उनीहरूको चञ्चलपन र बाल सुलभ बदमास अधिरसलाई हेर्दा त घरिघरि निराशले छोप्छ। तरै पनि खेती गर्ने एकजना कृषकलाई हेर्छौँ, बारीमा खेती लगाएर त्यसको फसल नउठाउन्जेल त्यस कृषकले भोग्नुपर्ने दुःख र खप्नुपर्ने घाम, पानी झरी, बादल, विभिन्न प्रकारले फसललाई नाश पार्ने तस्करहरूबाट बचाउनु पर्छ। यही प्रकारले हामीले पनि आत्मिक फलको चाहना राख्ने हो भने एउटा कृषकले झैँ विभिन्न खप्कीहरू खप्नु पर्ला। यी नानीहरूलाई असल आमा बाबुबाट चाहिने सबै कुरा चाहिन्छ। नानीहरूलाई माया मात्रै गर्यौँ भने पनि टाउकोमै टेक्न खोज्छन्। उनीहरूलाई गाली मात्रै गर्यौँ भने पनि सन्डे स्कुल उनीहरूको लागि काँडाघारी नै भइजान्छ। उनीहरूलाई आत्मिक कुरा मात्रै खुवाउनु कोसिस गर्यौँ भने पचाउनु सक्दैनन्। शारीरिक कुरा मात्रै खुवाए आत्मिक जीवन चाहिन्छ। प्राय माया ममताको साथ कोही बेला गोली पनि गाली पनि गर्दै अझै बाइबलले भने अनुसार त बेत पनि लगाउनु पर्छ, किनकि नानीहरूभित्र मूर्खता गाडेको हुन्छ, खुब पिटाइले त्यसलाई निकालिदिन्छ भनेर मानिएको छ। हितोपदेश 22:6, 21:15। यसै कारण सन्डे स्कुलको टिचर अथवा गुरुबा गुरुमा भन्नु मलाई त्यति रुचि लाग्दैन। बस नानी धरिलो भन्न मनपर्छ, बस नानी धरालो भन्न मनपर्छ। नानीहरूलाई त्यति रुचि लाग्दैन। नानीहरूलाई कसरी खुसी पार्नु, त्यसमा त नानी धरेलो नै पोख्त भइसकेका हुन्छन्। बाहिरबाट हेर्दा टिचर नानीहरूको माझमा पुग्दा टिचरले भ्याउनु मुस्किल परिहाल्छ। भुटानभित्र रहेको जति पनि क्रिस्टीय बालबालिकाहरू छन्, अरू ठाउँको भन्दा आत्मिक स्तरमा पछाडि नै रहेको देखिन्छ। अझ कतिवटा मण्डलीमा त सन्डे स्कुलको नामै छैन, अनि कति जग्गामा दुःख सुखमा चल्दैछ। तीमध्ये दक्षिण भुटानमा पर्ने दुर्गम क्षेत्र एफजी भन्ने जग्गामा रहेको मिस्पा मण्डलीको अलिकति कुरा गर्नु मन लागेको छ, जुन ठाउँमा नानीहरूमा चाहिँ अहिलेसम्म दूषित वातावरणले आक्रमण गर्न पाएको छैन। सोही ठाउँमा चाहिँ सन्डे स्कुलको टिचरको साह्रै कमी देखिन्छ। तरै पनि उनीहरूले नानीहरूलाई आइतबार सन्डे स्कुलभित्र लगाएकै हुन्छन्। सन्डे स्कुल हुँदै आएको चाहिँ धेरै साल भयो, तरै पनि सन्डे स्कुल डे आइतबारे वार्षिक दिवस चाहिँ कहिले पनि भएको थिएन। प्रभुको दयामा यो साल 2004 जनवरी 20 तारिक त्यहाँका सबै विश्वासीहरूले भ्याइ अनुसार राख्ने सरसल्लाह भयो। अनि प्रार्थना सहित एक हप्ता अघि नै हामी पासाखाबाट 4 भाइ बाटो लाग्यौँ। पैदल यात्रा पुरा गरी एक दिन हिँड्नुपर्छ। अनि उहाँ पुगेर एक हप्ता अघिबाट नै अभ्यास गर्न सुरु गर्यौँ। अनि भनेको ठिक ठिक मानिदिने नानीहरू भएको कारण प्रभुले आशिष दिनुभयो। जब तारिक आयो तब सबै नानीहरू खुसी मान्छे भेला भए। उनीहरूको अनुहार साह्रै खुसीले भरिएको थियो। सेवा सुरु भयो र यो चाहिँ उनीहरूको लागि पहिलो पटक भएको कारण सबै विश्वासीहरूको लागि अति नै खुसीको कुरा भएको थियो। विश्वासीलाई अझै बढाउने पुष्टकारी भोजन भएको थियो। त्यहाँका साधारण नानीहरू अति नै माया लाग्दा नानीहरूले भोलिपल्ट हामीलाई बिदा दिनु बिहानै जाडो नभनी आइपुगेका थिए। तिनीहरूको आँखाहरूले पनि बोल्दै थिए कि हामी पनि अङ्कलहरूसँगै जान पाए पनि हुने थियो नि, अङ्कलहरू अझै बसिदिए पनि हुने थियो नि। तरै पनि बाध्यताको कारण हामीले उनीहरूलाई छोडिराखेर आयौँ। अब हामीले मुनाहरूलाई संरक्षण गर्यौँ भने निश्चय नै प्रभुले आशिष दिनुहुन्छ भन्ने विश्वास राखेका छौँ। त्यसरी नै हाम्रो पासाखा 20 देखि 25 जना जति नानीहरू मिलेर सन्डे स्कुल गर्दै आएका छौँ। संसारले आक्रमण गर्दै गरेको बेलामा पनि सन्डे स्कुलले टेवा पुर्याएको रोकथाम गरेको अनुभव गरिन्छ। छुक्का भुटान माउन्ट हर्मन जहाँ 7-8 जना नानीहरू मिलेर सन्डे स्कुल गर्छन् भन्नु भने अहिले त्यस ठाउँमा केही आत्मिक जागृति आएको देखिन्छ। त्यस ठाउँमा जागृति आउनुको खास कारण पनि सन्डे स्कुल डेद्वारा नै हो भन्न सकिन्छ। पारो भुटान माउन्ट पारान पनि यस्तै 20 देखि 25 जना जति नानीहरू भेला भई निरन्तर सन्डे स्कुलमा लागिरहन्छ। पुरिवा भुटान टासी याङसी माउन्ट पिस्का मण्डलीमा 21 जना नानीहरू मिलेर सन्डे स्कुल गर्छन्। अरू धेरै जग्गामा नानीहरू कति चाहिँ सिमाना क्षेत्रमा रहेका चाहिँ नजिकको मण्डलीमा गएर सन्डे स्कुल गर्छन्। कति जग्गामा चाहिँ अहिलेसम्म सन्डे स्कुल भएको छैन। अब हजुरहरूको प्रार्थनाको उत्तर हुन सकेको होस्। जतासुकै नानीहरू बढेर गइरहेको देखिन्छ, उनीहरूलाई केही गर्न नसक्दा, केही सिकाउन नसक्दा प्रभुले भन्नुभएको वचन याद आउँछ। फसल त प्रशस्त छ, खेतालाहरूको छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर, उहाँले आफ्नो फसल खेतालाहरूको कम छन्, यसकारण फसलको प्रभुलाई प्रार्थना गर, उहाँले खेतालाहरू पठाइदिउन्। लुका 10:2। आज यहीँ कलकलाउँदा बालबालिकाहरू भोलिको दिनको प्रभुको घरको कुनै ढुङ्गा बन्नु परेको छ, ताकि सबैले उनीहरूलाई हेरेर आफ्नो बाटो सुधार्नु पर्छ। यही छोराहरू एक दिन महलको अगाडि रोपिएको बोट चाहिँ हुनु परेको छ। सबै थाकेका गलेका गर्मीले भतभतिएकाहरूले शीतल पाउनुपर्छ, छहरी पाउनुपर्छ। भजन 144:12। हामी ठुलाहरूले यी नानीहरूको व्यवस्था नगरौँ, हेला नगरौँ। प्रभुले चाहिँ यस्तैहरूलाई साह्रै प्रेम गर्नुहुन्छ। लुका 18:15-17। यही नानीहरूले एक दिन शासन गर्नेछन्। यशायाह 3:4। नानीहरूलाई ठिक बाटोमा लगाउनु पर्छ, नत्र भने बाइबलले भने मुताबिक छाडाछोरीको छोराले आफ्नी आमालाई लासमा पार्छ। हितोपदेश 29:15 हो, ठिकै हो। कति आमाहरूलाई लासमा पारेको छ, कतिले पार्दैछ र पार्नेवाला छ। विशेष याद गर्नुपर्छ नानीहरूलाई, तपाईँहरूले जति शरीरमा माया गर्नुहुन्छ त्यति नै आत्माको माया गर्नुपर्छ। शरीरको मात्र माया गरेर के भयो त? आत्माको माया गर्नुपर्छ, जो चाहिँ अनन्तको हो। एमबी प्रधान, इमोस पासाखा, भुटान। यो चाहिँ सक्यो।
ए प्रभुलाई धन्यवाद होस्। पढ्न प्रभुले सहायता गर्नुभयो। बाँकी चाहिँ हामी भोलि पढ्नेछौँ। तपाईँको इच्छा भने प्रार्थनामा याद गरिदिनुहोस्। र जतिजनाले यो जिउँदो पानी सुन्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिएका हुन्। राम्रो लाग्यो भने प्रार्थनामा याद गरिदिनुहोस्। अब हामी अन्तिम प्रार्थना गरेर आजको जिउँदो पानी पढाइलाई यसैमा हामी समाप्त गर्नेछौँ। अनि तपाईँ जतिजनाले अनलाइन जिउँदो पानी पढ्न चाहनुहुन्छ अथवा जिउँदो पानी नयाँ अहिले अनलाइन आउँदैछ, तपाईँको मोबाइलमा ल्यापटपमा पढ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सब्सक्राइब गर्नुपर्छ, इमेल गर्नुपर्छ अनि आफ्नो फोन नम्बर, वाट्सएप नम्बर हामीलाई तपाईँले सेन्ड गर्नुभयो भने हामी तपाईँहरूको लागि लिङ्क अथवा चाहिँ पासवर्ड हामी पठाइदिनेछौँ। हुन्छ, अब हामी अन्तिम प्रार्थना गरौँ। बहुत धन्यवाद दिन्छु तपाईँको महान प्रेम हामीप्रति भयो, हामीलाई छोड्नु भएन, त्याग्नु भएन। हाम्रो आज भित्र आउँदा बाहिर जाँदा हाम्रो सुरक्षा गर्नु परमेश्वर, आज हाम्रो हरेक परिस्थितिमा सहायता गर्नु परमेश्वर भएको कारणले गर्दा आज हामीलाई यस गरी यो साँझको समयमा जिउँदो पानी पढ्ने सुमौका दिनुभयो। धन्यवाद दिन्छु तपाईँको छोरीलाई पढ्नमा तपाईँले अनुग्रह गर्नुभयो, सहायता गर्नुभयो। मोबाइल गर्छौँ, मेहनत परिश्रममा तपाईँको आशीर्वाद दिनुहोस्। प्रार्थना छ कतिजनाले तपाईँको छोराछोरीले सुने, आशीष दिनुहोस्। अझ कतिजनाले सुन्नुपर्छ, सहायता गर्नु। आउने दिनहरूमा तपाईँको आगमन भए हामी फेरि यसरी जिउँदो पानी कन्टिन्यू पढ्नुपर्छ। तपाईँको दया अनुग्रह हामी चाहन्छौँ, सहायता गर्नुहोस् प्रार्थना छ। अब रातको समय छ, तपाईँलाई पनि सहायता गर्नुपर्छ प्रार्थना गर्दै अब यो पढाइमा तपाईँले सहायता गर्नुभयो, धन्यवाद चढाउँदै धन्यवाद छोटो बिन्ती अनि प्रार्थना प्रभु येशू मसीहको नाममा पिता सुन सुनि गर्नुहोस्।
आमेन।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा विश्वमा, विदेशमा अनि जिउँदो पानी परिवारको साथमा आजदेखि उसो सदा सर्वदा सम्बन्धी।
आमेन।
जय मसीह।